हामी सरप्राइज केक चाहिँ मेरो लाइफकै फर्स्ट टाइम हो है।
यस्तो जुठो गर्ने के? यस्तो पनि सरप्राइज हुन्छ? हेलो एन्ड नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा आज पनि। र आज चाहिँ मैले एउटा खास सरप्राइज लिएर आएको हो। अहिले म कामबाट सिधै यहाँ एकीतिर आएको छु, भन्नाले एकी मतलब यस्तो ठुलो एकीतिर आएको छु म चाहिँ। अनि भोलि चाहिँ मेरो बुढोको बर्थडे हो। बर्थडेको लागि मैले केक किन्नको लागि के मेरो रुमभन्दा अगाडिको चाहिँ 6 बजेभन्दा अगाडि नै बन्द हुने रहेछ के केक पसलहरू। अनि म चाहिँ यहाँ यति टाढा आएर केक लिन्छु भनेर आएको छु कि, यति दौडेर आएको छु कि यो ठाउँमा बुढोको लागि सरप्राइज दिन्छु भनेर। हुन त केटा मान्छेको त्यस्तो इन्ट्रेस्ट त हुँदैन, तर पनि मैले योपालि चाहिँ फर्स्टचोटि केक काटिदिन्छु भनेर सोचिरहेको छु। मैले मास्क लाउनुको कारण चाहिँ मेरो पिम्पल आइरहेको के। अनि यो ठाउँमा यति दौडेर आएको छु कि अब भरे 12 बजे काट्छु भनेर हो के, भोलि हो बर्थडे चाहिँ, तर भरे 12 बजेदेखि सुरु हुन्छ नि त, 12 बजेदेखि सुरु हुन्छ भनेर म चाहिँ केक लिनको लागि यो ठाउँमा यति टाढा दुईटा दुईटा ट्रेन चढेर आएको छु। र म मेरो आफ्नो रुम नजिकै पनि थियो केक पसल, तर पनि केक चाहिँ त्यहाँ नपाउने थियो के भन्नाले अर्डर गर्नुपर्ने थियो, बनाएर राखेको हुने थिएन। अनि त्यहाँ चाहिँ अनि 6 बजेभन्दा अगाडि नै बन्द भइसक्ने हुने रहेछ के। अनि त्यसपछि म चाहिँ केक पसलमा अब एक स्टेसन अगाडि झरेर खोज्यो केक पसल, तर केक पसलै भेटेन के। अनि केक पसललाई भेटेन, अनि फेरि अर्को ट्रेन चढेर म चाहिँ यता केक खोज्न आएको छु कि। मलाई मात्र थाहा छैन होला यो ठाउँमा केक पसल कहाँ छ भनेर। म चाहिँ कामबाट सिधै आएको हो, इग्नोर my pimple. अब म चाहिँ केक पसलभित्र छिर्छु अनि अलिकति फोटो के अरे भिडियो खिच्छु। मलाई चाहिँ कुन लगम कुन लगम भयो केकहरूमा, सबभन्दा सस्तो चाहिँ। हाई, अरिगातो गोजाइमासु। राम्री केटीले तयार पार्दैछन् बुढालाई केक। म भिडियो खिच्दैछु। अनि अरिगातो गोजाइमासु, सुइमासेन। अरिगातो गोजाइमासु, अरिगातो गोजाइमासु। म चाहिँ फर्किसकेँ केक लिएर। अनि भरे बुढोलाई सरप्राइज त दिने भनेर त सोचेको छु, तर बुढो के 12 बजेसम्म सुत्दै सुत्दै सुन्नुहुन्न, के गरी सरप्राइज दिने हो? यत्रो बट्टाको दिन त दिन लागेको छु। केटीलाई पनि खतरा आइसक्छु गरेर आएको छु। र म चाहिँ यहाँ ल्यायो र दिने। त्यसपछि म फेरि ट्रेन चढेर फेरि म रुममा जाने तर्खरमा छु। ट्रेन पो छ कि छैन, म ट्रेनमा भिडियो खिच्छु। फाइनल्ली म चाहिँ रुममा भर्खरै आइपुगेँ र म चाहिँ फ्रेस पनि भएको छैन के, फ्रेस पनि भएको छैन। र आज अहिले त भर्खरै 7 बजेको छ। आज चाहिँ रातिको 12 बजे बुढोलाई यसरी के भन्छ अरे, केकहरू जिन्दगीमा कहिल्यै काटेको छैन अरे के उसले चाहिँ केक। र मैले फर्स्टचोटि सरप्राइज केक काटेर सरप्राइज दिन लाग्छु आज चाहिँ। तर रियाक्सन कस्तो हुन्छ त्यो चाहिँ हेर्नुपर्छ। म पनि खुल्दुल छु रियाक्सन हेर्नको लागि। म चाहिँ फ्रेस भएको छैन, तैपनि यहाँ चाहिँ यत्तिकै ल्याएर राखेको छु। के अरे यो चाहिँ मैले फ्रिजमा राख्छु। फ्रिजमा राख्दा चाहिँ अब यो यत्तिकै देख्दैन नि त। फ्रिज चाहिँ सबभन्दा माथि फ्रिजमा राख्छु। कस्तो देखिँदो रहेछ अब कसरी, अब फ्रिज चेक गर्न दिन्न कि म आज चाहिँ, किनभने हुन त फ्रिज चेक गर्नुहुन्न कहिले नि चेक त, तैपनि म चाहिँ आज फ्रेस सेस भएर भर्खरै आइपुग्यो। म पसिनै पसिना भयो क्या आज चाहिँ।
गर्मी पनि त्यत्तिकै, त्यति टाढा लिन जानु पर्यो। यत्रो सानो केक छ केक पनि। र मैले चाहिँ क्यामेरा भरे 12 बजे चाहिँ म कहाँ जान्छु भनेर निस्किन्छु भने म यहाँनिर बसिरहन्छु कि मोबाइल चलाएर यहीँनिर बसिरहन्छु। अनि 12 बजे चाहिँ टक्क लगाएर क्यामेरा चाहिँ यहाँ सेट गरेर राख्छु। अनि त्यसपछि बर्थडे सेलिब्रेसन गर्छु कि कस्तो रियाक्सन हुँदो रहेछ हेरौँ न। फर्स्टचोटि मैले कसैलाई, मेरो बुढोलाई होइन, कसैलाई भन्दा पनि मेरो बुढोलाई फर्स्टचोटि मैले चाहिँ सरप्राइज दिन लाग्छु, किनभने उसले केक कहिले पनि काटेको छैन अरे नि त। उसले चाहिँ केक कहिले पनि काटेको छैन अरे, अनि उसले केक काटेको छैन अरे कहिले पनि। त्यही भएर अनि मैले फर्स्टचोटि काटिदिन लागेको छु। हेरौँ उहाँको रियाक्सन कस्तो हुन्छ। अब
ओहो।
Happy birthday to you, happy birthday to you.
ओहो,
बुढो बुढो, मैले नि सोइले ह्याप्पी बर्थडे टु you.
मैले त जोस माया चाहिँ गर्दो रहेछ।
ओइ, मैले माया चाहिँ कहिले नगरेको हो?
मैले त के कहाँबाट ल्याएँ तैँले भन् त, भन्न,
मेरो कहानी छुट्टै छ।
तिमीले कहाँबाट ल्यायो? साँच्चीकै केक हो कि यो?
केक ओइ, त्यो केक होइन त, अनि के हो त त्यो?
अनि कहाँबाट ल्याएको भन्न त?
आमा, बर्थडेमा विस गरेको नि केक साँच्चीकै हो भन्छ भनेको।
अनि तिमीलाई केक पसल त थाहा थिएन, कहाँबाट ल्यायो भन् त?
जहाँबाट भए नि भिडियो खिचाएर म भन्दिनँ तपाईँलाई,
भन न, भन।
तपाईँलाई भन्दिनँ कि।
स्विस रे।
ओइ, तपाईँ के स्विच
आमा, यो मान्छे त
कहाँ छ स्विच?
यहाँ खामी कुमामोतोसम्म गएछ भाइ।
कहिले यहाँ भिडियोमा किन बनाएर?
के को त्यत्रो टाढो गएर ल्याएछ भाइ। मलाई त ऊ यहीँ थियो त केक पसल त, छ्या।
कहाँ छ स्विच? तपाईँ बढी नबोल्नु त। कहाँ स्विच छ त्यहाँ लेखेको?
ऊ यहाँ लेखेको छ। जे होस् खुसी लाग्यो।
आमा, त्यो लेखेको रहेछ, मैले त हेरै थिएन।
Thank you, thank you. ल फुक्ने चक्कु खोइ त, अनि काट्नु पर्यो नि त।
अनि अगाडि चक्कु ल्याएर राख्छ त मान्छे काट्ने जस्तो।
ल फुक्ने हो
यहाँ यता बस्नु न, यता चाहिँ कस्तो रहेछ।
आमै।
त्यही बस्नु कि त्यही हेरेर
ल ल ल भन्न के
हेरेर बस्नु न। तपाईँले फर्स्टचोटि केक काट्नु लाग्नु भयो।
साँच्ची होइन, फर्स्टचोटि चाहिँ होइन, तर मलाई यसरी सरप्राइज केक चाहिँ मेरो लाइफकै फर्स्ट टाइम हो है। किनभने मलाई कसैले यसरी केक ह्याप्पी बर्थडे भनेर सरप्राइज चाहिँ अहिलेसम्म दिएको थिएन।
अलिक बुढी हो नि।
अनि फर्स्ट टाइमको मेरो फर्स्ट सरप्राइज चाहिँ यो बुढीले दियो, धेरै धेरै खुसी लाग्यो होइन। Thank you मेरो बुढी। तर मैले त सोचिरहेको थिएँ कि बुढीले पक्कै पनि कहाँबाट ल्याउने बिचरा, केक पसल त थाहा छैन भनेर सोचिरहेको थिएँ। तर मेरो लागि यसले चाहिँ यहाँबाट ट्रेन दुईवटा ट्रेन चेन्ज गरेर गएर केक पसल थाहा नभए पनि त्यहाँबाट केक ल्याएर रहेछ। आज मैले फ्रिज खोलेको थिएन, धन्न त्यही भएर।
देख्ने नि थिएन तपाईँले फ्रिज।
ए ल
तपाईँले फ्रिज खोले नि देख्ने थिएन। ल, मैले तपाईँ एक ग्यारेन्टी भन्ने थियो तपाईँले fridge.
ल ल
Happy birthday to you. फुक्नु न अब,
ल ल, रेडी 1 2 3 गो।
फुक्नु फुक्नु छिटो। Happy birthday to you, happy birthday to you. तपाईँले
ल ह्याप्पी बर्थडे टु मी।
Me पख्नु, यहाँ चक्कु ल्याउँछु।
त्यहाँ चाहिँ राख्नुपर्ने।
यहाँ चाहिँ राख्नुपर्ने रहेछ। सरी गाइज, यो मान्छेको थोप्रा मात्र देखाएर रहेछ क्या फेरि।
थोपडा मात्र देखा रहेछ,
बर्थडेको दिन नि थौडा भन न अब।
केही छैन। ऊ आफै चाटिरहेछ। बुढीले खुवाउनु त कहाँ हो कहाँ, यस्तो त छ।
अनि यो त अनि माइन्ड ननिकाल्ने खोइ। मेरो त फर्स्ट, मेरो लाइफको फर्स्ट केक काटे है यो केटाहरूले यार केक।
बुढीले खुवाउनु त कहाँ हो कहाँ।
लौ यो त के हो, यो पुरै योमा यही आउँछ त यार। लौ जा, ल ल
बिस्तारै निकाल्नु न, कस्तो हो र यस्तो जुठो गर्ने के? यस्तो पनि सरप्राइज हुन्छ?
सरप्राइज तिमीले मेरो लागि दिएको कि तिम्रो लागि?
अनि यसरी चाट्ने हो त, आफै चाटेर बस्ने,
ल यो चाहिँ बर्थडे केक भयो।
आफै खाएपछि त म नि खान्न हो।
त्यस्तो नभन न, मेरो लागि ल्याएको होइन।
से
तिमी कुन चाहिँ खाने भन। खोइ काट्छु है
यतापट्टि खानु न, यतापट्टि, यता यता यस्तरी।
यहाँ।
अँ खोइ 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 फोटो खिच्छु तपाईँको।
अघिको चाहिँ फोटो खिच्नु पर्दैन, अघि ह्याप्पी बर्थडे टु you भन्ने बेलामा। खोइ मेरो नि, अनि मेरो चाहिँ यस्तोमा लाउने छैन।
तपाईँलाई चाहिँ किन चाहियो हो?
चाहियो नि, अनि यस्तोमा ह्याप्पी बर्थडे चाहिएन।
केटी हो,
जे केटा भयो नि चाहियो नि।
केटी जस्तै लो। अब काट्नु न, अब के अलिकति मात्र काट्नु न, कस्तो थोरै मात्र काट्नु छैन।
ल केक त आमा यो त अलि फ्रिजको ऊ के भन्छ कम भएछ यार।
मैले खुवाइदिनु पनि आफै खान्छ। लु, ह्याप्पी बर्थडे टु you. भयो त्यो खै काटिदिन्छु म। किन हो जान्ने चाहिँ कस्तो हो र यो? यहीँ होस् न। ला गइहाल्यो नि, मेटाइहाल्यो नि नाम त। त किन हो कुरो लिन लु।
कहाँ मेट्छ हौ? ल तिमीलाई खुवाइदिन्छु म।
त्यो लेतेक लेतेक भयो कि
केक त अलि धेरै लेतेक लेतेक भएछ यार, किन है? मिठो चाहिँ मिठो छ तर thank you.
पनि मैले भनेको थियो नि त अघि, सरप्राइज सरप्राइज जस्तो हुँदैन होला। 12 बजे सुत्दैन मान्छे, ठिङ्ग उभिएर बसेको के मैले भनेको थियो, मैले भनेको थियो।
म त यस्तो के गाइजहरू भिडियो मैले त तर सपनामा पनि सोचेको थिएन कि यसले मलाई चाहिँ केक ल्याएर काटिदिन्छ भनेर चाहिँ मैले सपनामा पनि सोचेको थिएन कि। किनभने चाहिँ यसलाई चाहिँ यो त नयाँ नयाँ आएको हो नि त यो ठाउँमा बिहे गरेर, अनि त्यसपछि केक पसल कहाँ छ के छ भनेर यसलाई केही थाहा छैन कि मलाई पनि थाहा छैन होइन। अनि थाहा नभएरै होला यो चाहिँ केक लिनलाई मेरो लागि भनेर होइन कामबाट आएर बिचरा दुईवटा स्टेसन चेन्ज गरेर उता गएर केक लिएर आएछ। केक चाहिँ फेरि यहाँबाट हिँडेर 2 मिनटमा पुग्ने ठाउँमा केक पसल छ के।
थाहा छ मलाई, त्यो मलाई थाहा छ। मैले हिजो पनि खोजेर गएको हो, यहीँनिर छ त्यो।
अनि किन नगएको
6 बजेभन्दा अगाडि, 6 बजे बन्द हुन्छ होइन, अनि त्यसपछि 6 बजे बन्द हुन्छ त्यो केक पसल। अनि त्यो पनि उताको त 8 बजे, अनि यहाँको कामबाट सिधै गएको।
उताको चाहिँ? तिमी कति बजे गएको त उता चाहिँ? ए अनि म चाहिँ र मैले अहिलेसम्म लाइफमा कहिले पनि केक पनि यसरी काटेको पनि थिएन होइन, कसैले यसरी ल्याएर सरप्राइज दिएको पनि थिएन। फर्स्ट टाइम बुढीले यसरी केक काट्यो, खुसी लाग्यो होइन। जस बुढीले माया गर्दो रहेछ भनेर चाहिँ देखियो।
बुढीले माया गर्दा
मैले चाहिँ साँच्ची ए यसले त त्यही ह्याप्पी बर्थडे पनि भन्ला कि नभन्ला भन्ने त खुल्दुर खुल्दुर भइरहेको थियो कि। मलाई चाहिँ थाहा थियो बर्थडे भनेर होइन, यसलाई चाहिँ यसले पक्कै मेरो बर्थडे बिर्स्यो भनेर चाहिँ सोचिरहेको थिएँ कि। तर खासमा उसले नि सरप्राइज दिने भनेर पुरै केक सेक ल्याएर होइन।
फ्रिज खोलेर हेर्नु भएको भए नि तपाईँले फ्रिजमा देख्ने नै हुने थिएन, किनभने मैले
मैले तर आज फ्रिज पनि चलाएको थिएन कि, तर किन किन चलाएन, मलाई पनि थाहा भएन, तर
तपाईँले फ्रिज त हेर्नु भएको थियो नि,
एक्कासी आँखा छोप्न आउँछ भाइ, के गर्न लाग्यो भने त।
तर हेर्नु त भएन फ्रिजमा, तर तपाईँले फ्रिजमा देख्नु भएन नि, मैले माथि त्यो साग पनि यहाँ निकालेर राखेको छु, सागले छोपेर राखेको थियो।
ए जे होस्, खुसी लाग्यो, thank you मेरो बुढी।
अनि
मेरो के भन्छ हरेक चिजमा होइन, बुढी आएपछि चाहिँ हरेक चिजमा अगाडि बढ्दैछु, हरेक चिजमा सक्सेस हुँदैछ होइन। जे छ बुढाबुढीको साथ मिल्यो भने चाहिँ जे पनि हुन्छ भन्छ होइन। अब यही बुढीको साथ पाएर चाहिँ म चाहिँ एकदम खुसी छु।
खुसी हुनु पऱ्यो नि त। अनि
अनि thank you so much मेरो बुढी।
म चाहिँ त्यति टाढा केक लिन जाने थिइनँ क्या,
तर मैले गिफ्ट पनि अपेक्षा गरेको थिएँ, गिफ्ट चाहिँ पाएन।
गिफ्ट यही त हो नि, अनि म आफै छु
केक त केक भन्दा गिफ्ट चाहियो नि त रियल, अर्को केही सामान पनि चाहियो भन्ने चाहिँ चाहेको थियो, तर उसले दिएन।
के गिफ्ट चाहियो अब? दामा त पर्दैन, पैसा हुनु पऱ्यो नि। अनि
It's okay, cake ल्याइदियो, त्यही मेरो लागि ठुलो कुरो हो, किनभने मलाई अहिलेसम्म कसैले ल्याएर दिएको थिएन। ओके गाइज, हाम्रो
के हाम्रो हो र? मैले अघि फर्स्टमा भिडियो चाहिँ उता बनाउँदाखेरि के भन्छ अरे, म उति त्यति धेरै टाढा जाने थिएन क्या केक लिनलाई चाहिँ। अनि के भयो भन्दाखेरि यहाँ नजिकैको पनि छ, यहाँ मलाई थाहा छ, मैले सर्च गरेर हेरेको थिएँ अनि यहीँ नजिकै रहेछ के। अनि त्यहाँ पनि गएको। मेरो चाहिँ काम फेरि रुममा ठ्याक्क 6 बजे आइपुग्छ, अनि 6 बजे आइपुग्दा त उहाँ बन्द भइसकेको हुन्छ यहाँ नजिकैको होइन। अनि बन्द भइसकेपछि पनि यति 15 मिनट अगाडि गए पनि त्यहाँ चाहिँ पहिल्यै अर्डर गर्नुपर्छ के, पहिल्यै अर्डर गर्नुपर्ने हुन्छ।
ए अर्डर चाहिएन
अनि म त यहाँ आएपछि त त्यहाँ गएर अर्डर गर्न अब मिल्दैन नि त, भ्याउँदैन नि त भनेर म चाहिँ अनि त्यहाँ चाहिँ अर्डर भन्नाले त्यहाँ चाहिँ बनाइराखेकै हुन्छ भनेर म त्यहाँसम्म गएर आएको हो नि त। अनि
ल, जे होस्, thank you so much मेरो बुढी।
मैले चाहिँ
अनि जसले अहिलेसम्म हेरिदिनु भयो सबैजनालाई धन्यवाद। अनि म राजन तामाङ, मेरो बुढी सरू, जसलाई मलाई विस गर्न मन छ ह्याप्पी बर्थडे भनेर विस गरिदिनु होला।
म सरू आफैले आफूलाई
माग्ने हो भने ठाडै, यदि माया गर्ने मान्छे हो भने सबैले ह्याप्पी बर्थडे भनिहाल्छ होइन। अब होइन, लाज त लागिरहेछ त्यस्तो भन्नलाई, तर पनि म त मुखै खोलेर भनिदिएँ। ओके, केही छैन, हाम्रो भिडियो लास्टसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र यसै गरी भिडियोलाई माया गर्दै गर्नुहोला, अनि भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँसम्म गर्छु।
सब्सक्राइब गरिदिनु होला।
Okay, happy journey, thank you so much, bye bye.
Bye bye. लु लेट लेट।